हाम्रो परिवारलाई परिवर्तन गर्न सकिँदैन, त्यो थाहा छ, तर पनि प्रयास गर्नुपर्छ। हजुर मात्रै असल बन्नुभयो भने परिवारले असल नगरे पनि समाजमा कोही न कोही हजुरलाई पछ्याउने मान्छे आउँछै आउँछ, राम्रो राम्रो नै हुन्छ। त्यसैले गर्दा उहाँले बोल्नुभएको यो वचन असाध्यै राम्रो बोल्नुभएको छ। अर्को कुरा, मिट खाने नखाने कुरा पनि गर्नुभयो उहाँले। मिट नखानु धेरै राम्रो हो, किन? स्वास्थ्यको हिसाबले पनि। अर्को कुरा, कसैको प्राण गइरहेको छ, कसैको आँसु बगिरहेको छ, हामीले कसैको प्राण खाँदैछौँ, कसैको आँसु लिँदैछौँ। त्यसैले गर्दाखेरि त्यो कुराहरू नलिनु नै उचित हो, राम्रो हो। त्यसैले गर्दा गुरुहरूले जहिले पनि भन्नुहुन्छ, हामीले कसैको मासु नखाउँ प्राणीहरूको, त्यहाँनिर आँसु छ, त्यहाँनिर कसैको प्राण छ भनेर भन्नुहुन्छ नि त। हामीले राम्रो सोचेर राम्रो त्यो मासुमा निहाल्यौँ भने त्यहाँ आँसु बगिरहेको देख्छौँ, त्यहाँनिर सास फेरिरहेको देख्छौँ क्या हामी। त्यस कारणले हामीलाई खान मन लाग्दैन, त्यो कुरा हो। त्यसैले गर्दा हामी अरूलाई नहेरौँ, अरूले के गर्यो कसो गर्यो छियो र चर्चो नगरौँ, तर आफू कस्तो छौँ पहिला आफूले आफूलाई हेरौँ। मैले अगुवाई गरिरहेको ठाउँमा मैले बोल्छु मात्रै भने त व्यवहारमा उतारिनँ भने हजुरहरूले कसरी मान्नुहुन्छ र? मान्नुहुन्न नि। सबैभन्दा पहिला मैले असल गरेको छ कि छैन भन्ने कुरो आफूले आफूलाई विचार गर्नु पर्यो। मैले राम्रो गरेको छु भने हजुरहरूले पक्कै पनि मलाई पछ्याउनुहुन्छ, मैले नराम्रो गरेको छु भने बिस्तारै बिस्तारै तपाईँहरू बाख्रा आउनुहुन्छ। यस्तो पो सङ्गत गरेन, यसलाई पछ्याएर राम्रो हुँदैन भने किन पछ्याइरहने र? किनकि त्यहाँ रहस्य लुकेको हुन्छ। त्यसैले गर्दा हामी सबैभन्दा पहिला आफूले आफूलाई सुधारौँ, आफूले आफूलाई राम्रो बनाऊ, होइन? तर हामीलाई लाग्छ मेरो बानी यस्तै हो, मलाई यस्तै गर, मैले यस्तै हो भनेर हामी भन्ने गर्छौँ। होइन, त्यो थियो, तर त्यसलाई हामी बिस्तारै बिस्तारै परिवर्तन गर्न सक्छौँ। म धेरै ठुलो स्वरमा बोल्ने मान्छे, तर बिस्तारै बिस्तारै हजुरहरूले भन्नुहुन्छ, सल्लाह दिनुहुन्छ, हजुरको आवाजलाई कन्ट्रोल गर्नुभए कति राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ नि। मलाई त्यो बेला बेलामा झस्को आउँछ नि, अनि मलाई त्यो आफ्नो त्यो करापनलाई घटाउन मलाई मन लाग्छ, अनि घटाउनु प्रयास हुन्छ कि एकैचोटि त हुँदैन नि त, तर बिस्तारै बिस्तारै हुन्छ। हामी नम्र भएर बोल्ने बानी बसाल्नुपर्छ। स्वभावै हामी कसै कसैको आवाज ठुलो हुन्छ, बोल्ने स्वभावै त्यस्तो हुन्छ, तर त्यसलाई कन्ट्रोल गर्नको लागि हजुरहरूबाट सल्लाह सुझाव आए बाबा हामीले त्यो बिस्तारै फेरि परिवर्तन गर्न सकिन्छ। आफूले आफूलाई त थाहा हुँदैन नि, राम्रै गरेको जस्तो त लाग्छ, तर पनि अरूहरूको हामीले सुन्नु गर्नुपर्छ कि अरूहरूको वचन, अरूहरूले भनेको कुराहरू, ए मलाई त मेरो बर्खिलाप पो गरेछ, मलाई नराम्रो भनेछ भन्ने कुरा भन्दा पनि मेरो नराम्रो कुराहरू चाहिँ मैले सुधार्नु पर्ने रहेछ, मलाई मेरो लागि भन्नुभएको रहेछ भन्ने कुराहरू आफूले आफूलाई महसुस गराउनुपर्छ। यही कुरा भने। र यहाँनिर अहिले हाम्रो ज्ञानमाया मम्मीले यहाँ पैसा सहयोग गर्नुभएको छ। र उहाँको छोरी, ठुलो छोरी हाम्रो कविता नानीले पनि 4 बोक्रा तेलहरू पठाउनु भएको छ। हाम्रो कविता नानीले बाल्ने तेल र हाम्रो मम्मी ज्ञानमाया मम्मीले 2500 रुपियाँ पनि यहाँ दिनुभएको छ। म चाहिँ के भन्छु भने यस्तो पैसाहरू भए पनि उहाँहरूको यो शिलालेखमा राख्दा बढाउँदै जाँदा राम्रो देखिन्छ। पछि भावी सन्ततिले देख्छ नि त, यस्तो सानो सानो पैसा पनि म कोषाध्यक्षज्यूलाई सकेसम्म उहाँहरूको अभिलेखमा आओस्, पछि हाम्रो सेम्पेचोमा शिलालेख बनाउँदाखेरि त्यहाँ पैसा जोडिएर जाओस्, जे जस्तो आए पनि यहीँ दिनुभएको हो नि त। यहाँ हामीले देखायौँ भने पछि उहाँको भावी सन्ततिहरूले मेरो मम्मीले मेरो बज्यैले यति राख्नुभएको रहेछ भन्ने कुराहरू देख्नुहुन्छ। त्यसैले गर्दाखेरि हामी सकेसम्म कोषको पैसाहरू जस्तो हिसाबले आए पनि शिलालेखमा लाने तरिकाले हामी राखौँ, त्यसलाई चाहिँ गरेर बढाउँदै लैजाउँ। अन्तिममा त्यो शिलालेख जब हामी लेख्छौँ त्यो शिलालेखमा आयो भने चाहिँ राम्रो हुन्छ। र हामीले दिएको कुराहरू भुलिहाल्छौँ, तर हजुरहरूले लेखाजोखा गरेर राखिदिनु भयो भने चाहिँ पछि एकमुष्ट देखिन्छ। र यो कुरा मैले भने र यो पैसा लिनको लागि कोषाध्यक्षज्यूलाई अनुरोध गरेँ, जोरदार तालीले सम्मान गरिदिनु होला। 2500 छ यहाँ। मेरो भनाइलाई यही अन्त्य गर्दै यहाँहरूको माझबाट उदेल हुन चाहन्छु। जय प्रेम।